ल है साथीहरू, मोमो। ल साथीहरू, मैले चाहिँ मोमोको अचार। हेलो साथीहरू, म चाहिँ यहाँ अब हेर्नुहोस् होममेड मोमो बनाउन गइरहेको छु। मैले किमाहरू सबै रेडी गरिसकेँ, प्याज लसुन कति सबै मिक्स म्याक्स छ होइन। अब बनाउँछौँ, हेर्दै गर्नु होला है। अझै यहाँ अलिअलि के के हाल्नु बाँकी छ है साथीहरू, मोल्दैछु ल। ल साथीहरू, मैले चाहिँ मोमोको अचार बनाइसकेँ, बाफ पनि आउँदैछ। मोमो बेल्दैछौँ, मोमो रे मोमोको रोटी के। साथीहरू, अब चाहिँ म मोमो बनाउन गइरहेको छु। त्यहाँ हेर्दा मेरो भिडियो भइरहेको छ कि छैन, दुईजना आएको छ।
यो पाउँछ उहाँ त 2-3 दिनमा काम चाहिँ।
मोमो साथीहरू।
90 रुपियाँ। उहाँ त 10 रुपियाँमा दिन्छ।
कस्तो आइरहेछ?
मम्मीको नाकदेखि हुँदैन रहेछ, तेरो पनि।
मिला त।
उपाएर उभिएछ।
सर चिन्नु भएन।
किन फालेको यो बुट?
त्यहाँ अटाएको के स्ट्यान्ड।
स्ट्यान्ड।
कति?
कति हुनु? 350।
पहिले त 200।
290मा ल्याएको।
क्यान्टिनमा 300मा हो त।
कति अरे?
350।
अहिले त सबैले त्यही लगाउनु।
भिडियो भइरहेछ।
भइरहेछ, भइरहेछ। यो लङ डिस्टेन्स भयो, त्यही भएर हो। लङ डिस्टेन्स भएपछि काटिन्छ त, नजिक हुनु पऱ्यो नि त।
किन लिएर आऊ यहाँ बस नि।
पर्सि नानी।
अँ।
म अघि आउने बेलामा भनेको थिएँ।
किन
पसल थिएन नि त भनेको। गठलिङ त आएको थिएन, लिपस्टिक पनि लिएको छु।
त्यो अदुवा ल्याइनस्, अदुवा ल्याएको भए।
म सबै कुरा याद हुन्छ।
मैले त्यो दिदीलाई सोधेको कि दिदीले अदुवा लगो त भनेको।
लग्यो भने के? लसुन मात्रै लगेको।
अँ, 20 रुपियाँको लानुभयो भयो।
चिनेन होला।
अँ, भनेर करेला, त्यति करेला, टमाटर यो लानु भएको छ दिदीले भनेर।
भयो भए।
त्यहाँ भिडियो आइरहेको छैन, हेर्नु त।
आएको छ क्या प्रभु, मैले मिलाएको हो नि, आउँदैन होला त ईश्वर।
हाम्रो धुम्ली आएको छ।
धम्ली त नआओस्, किन आउनु?
कहिले किन्ने फेरि यो?
उहिलेको।
उहिलेको हुन्थ्यो त।
कतिवटा छ स्ट्यान्ड?
दुइटा, अब अर्को वाला किन्छु, बडो वाला।
यो लकरहरूले। सबैलाई पुग्छ त?
के पुगिहाल्छ।
के भन्छ केटी?
एक एक प्लेटमा कति मिठो पनि हुन्छ। यत्रो किमा छ त?
किन त छ कि पिठो छैन भनेको।
छ।
के हो त्यत्रो पिठो? 1.5-2 केजी पिठो।
अँ, यो 1 केजीभन्दा बढी हुन्छ कि पनि राखेर।
डिस्टेन्स भयो, डिस्टेन्स भयो त, त्यही भएर काटिँदा त्यहाँ लगेर राख्नु हो भने डिस्टेन्स काट्नु हुँदैन। के हो त्यो उद्रेको जस्तो त्यो?
मुजा।
मुजा होइन त्यो।
पातलो।
चेन।
यो भनेको होइन, अन्त मुजा के?
लामै किन्नु के हो त्यस्तो त्यति? लामै होला भनेर किनेको। अनि त्यो यस्तो नापिसकिँदैन थियो। म त नाप्दिनँ त्यस्तो त। अन्त पैसा मान्छे के कोही के कोही हुडी ल्याउँ भनेको एउटा हुडी।
अघि के भन्छ बोला के? यत्रो त फुटबल एउटा न।
बाख्राको आँखाले भनेको कस्तो हुन्छ त अवेश खान्छ भनेको यत्रो खाँदैको हो, सानैदेखि बिरामी गरिरहेको सानो सानो त्यो त्यस्तै 7-8मा पर्थ्यो होला।
यो त
बनाउँथेँ नि घरमा, त्यसको 2 दिनपछि घरमा बजार कुखुरा सिँगाइ ल्याएर अनि त्यतिखेर भाँडा किनेको थिएन, अनि त्यो खोले पकाउने डेक्ची बसालेर चाल्नुमा एक चाल्नु बनाएर यत्रो यत्रो बनाएर खाने।
Thank you.
यो त कस्तो मजा, मैले नि
thank you सीमाज्यू।
भएन त।
25 रुपियाँ पायो अनि त्यहाँबाट अगायो। सानैदेखि खान्छ नि त्यो। एकचोटि भूकम्प जाने बेलामा मैले बनाएको थिएँ मुख। त्यो पालि छ्या अन्त लगेर खाएकै हामी सुतेर उठेर कटेजमा थियौँ होइन। त्यो उठेर त खाइँदैन थियो होला, भाइको र उयो गरौँ क्या।
म चाहिँ गइनँ होला।
तिमी त कजाँदै गरेन, तिमीले त केही गर्दै गरेनौ नि होइन।
पहिले जाने भाइ, त्यहाँ पछि जाने हो, त्यहाँ पछाडि अनि
हामी आमा छोरी। उसले त केही गर्दै गरेन, ऊ त सानैदेखि राम्रो मान्छे नि, ऊ त सानैदेखि राम्रो गर्ने सानो मान्छे ऊ त, उसले त के 3 मिनट खोर्सानी बच्चा त यो।
अलिक चाहिँ हो।
बुवाहरूले सोध्ने होइन हजुर, यो राँगै किन हुन्थ्यो, बुवा भैँसी काट्छन् भन्ने मोरङको सुनहरू चाहिँ निकालेको छ।
दालहरू फ्याँकिन्छ होला है, त्यो दाल पकाउनु
खाने।
अहिले त तर पिउँदा नि हुन्छ त, बिहान सबैले खान्छन् भनेर बनाउनु भएको मैले।
यहाँ सानो छु एकछिन।
खै चाहिँ के भन्छ?
अचार चाहिँ बाक्लो बनाए।
ठिक छ, त्यो बाक्लोमा दाल हाल्नु।
भन्न, म त बाजे नै भन्छु।
बा भन्ने।
बुवा हजुर, बुवा हजुर, म हजुर।
बा भन्दा।
अँ, बा भन्ने, आमा भन्ने।
आमा बा भन्दै सक्यो।
म हजुर, बुवा हजुर।
त्यो हजुर भन्ने त के हजुर भन्ने कस्तो स्तरलाई भन्ने थाहा छ?
हजुर।
अबे म हजुर।
आफ्नो जन्म दिने बाबालाई भनिन्थ्यो।
मुवा भन्नु नि त मुवा।
तिमीले भन न खै कान्छी।
म त भन्छु त मुवा त।
अबे अनि त म भनेको छु नि।
मोमो बनाएको देखाऊ।
मलाई त त्यस्तो धेरै मोमो इन्ट्रेस्ट पनि छैन।
अन्त मोमो बनाएर चाहिँ मुवा हजुर
उसो भए भात पका नि त। ल है साथीहरू, मोमो यस्तो भयो। अब यसलाई पकाउने।
अनुहार नदेखाउनु।
अनुहार यस्तो हुनेको अनुहार देखाउँछ।
ओइ खोइ त एउटा थाहा।
भाइ पनि देखिनु न, अलि हिरो आउँछ भाइ।
छैन।
म नदेखिने। म नदेखिने।
आज चाहिँ हामी मोमो खान गइरहेको छौँ।
अब मेरो बाँडफाँड भइसक्यो
छैन।
म त गीत हाल्ने हो यसमा।
त्यो नाङ्लोको चाहिँ केमा हाल्ने कान्छी?
भाइ भाइ पनि देखिनु न, अलि हिरो आउँछ भाइ।
ओइ खोइ त एउटा थाहा।
म नदेखिने।
हँ?
म नदेखिने।
त्यो हेर्नु राख्ने नभएर त यस्तो भएको त। लै लै।
मोमो फुटेछ नि, कतिको खायो नि थाहा।
सिस्टम खाइरहेछ नि त।
गाह्रो पनि छ है। ओइ मम्मीमा।
प्रतिक्रिया आउँदैन कोहीबाट। मैले चाहिँ
वा, कस्तो मिठो भनेर त्यहाँ कमेन्ट हाल्नुपर्छ, हाल्छ होला नि।
तपाईँ चाहिँ हाल्नुहुन्न?
भुटी हाल्नु चलेको छैन।
नुन खानु कि अचारमा? अनि नुन अलिक हल्का बनाइदिएँ खराब भयो।
तात्दैछ होइन।
भित्र छोडिदिएँ के हो मैले बाहिर चिसो राम्रो देख्नु मलाई गालातिर। राँगा खुट्टा नि हुन्छ नि त्यो बेला है, राँगा खुट्टाको सुप क्या। हजुर।
म अर्को ल्याउँछु।
खुट्टा राम्रो त खुट्टा।
पाकिसकेको छैन। त्यहाँ भएको हालिदिएको दुईजनालाई, सन्दीपलाई। तात्दैछ। उसलाई त आउँछ चाहिँ। एकछिन यतिखेर।
अलिकति सुप हालेर सुप कि अचार हो के भन्छ, सुप बनिहाल्छ।
पोख्ने अब तातो तातो आउँदैछ।
धोएर ल्याऊ अनि टक्क त्यसले च्यापेर मोमो खाएको देखाऊ।
खानु त म जुम गरिहाल्छु।
कस्तो भाइरल हुन्छ।
म अहिले विनोद तामाङ पाडालाई उ गरेर कम्ताको कमाइरहेको छ त, कुखुरा रोपेर
के अरे पिरो खाने थोरै खानु मनपर्छ क्या।
कुखुरा रोपेर यार।
खाइस् त पनि।
खाएन मैले त खान त।
बोसो रहित मोमो छ अरे ल, ठिक छ।
यस्तो कुराहरू पो मेन यसो खानुपर्छ अनि पो हुन्छ त हौ।
के हो यो?
सलाद
अनि एक खाएर बस्यो।
जहिले तपाईँकै भागमा पर्छ कि क्या हो?
त्यो उसमै लिएर जानु बाटोमा। लुगा।
ठिक हो।
तातो छ।
अघि नै रेडी भएको भने आधै गर्दा हुन्थ्यो नि त।
भिडियोमा
भेना फोन गरेर आएन होइन।
कहिले भन्यो आएँ?
खोर्सानी हालिहालेछु जुठा है।
त्यति त्यसलाई जाडोमा त सेलाइहाल्यो।
अझै छ कि छैन?
मिस्टर मैले पनि
खानु हो।
पाके त छ नि होइन?
पाएको
भयो दिदी, म त नखाने।
खानु न तातो। अरे
नखाने।
तिमी खाऊ। किन
म त मासु
खानु नि त्यति।
पेट ठड्डी हो, पेट ठड्डी हो।
चाप होइन।
खानै पर्ने हो त दाइ, नखाउँ भनेको।
तातो भए त।
आज चाहिँ मेरो बुढाले यसरी खानु भने मलाई आनन्द हुन्छ नि।
यो तितो।
म त पिट्टिकै नखाने, अघि त भएकै नभए
हुन्छ, हालेर छ
आज त खानुभयो।
थुक्न लाग्यो
कस्तो कोक ल्याउनु बिर्सेर।
सोधेको चाहिँ सोध्दैन, फ्रिजको मात्रै छ अरे भन। अनि बाहिर गएको छ। अचार हाल्दा भयो।
गुरुङ काकाले सबै बनायो होइन आज तपाईँहरूलाई।
म त चिनिनँ क्या।
अनि ज्वाइँ भन्नुहुन्छ, मम्मी त यहीँ हुनुहुन्छ।
ज्वाइँ भन्नुभयो, म त
धेरै बेर बोलाएर बस्यो नि, पछि यसलाई जाइ को बोलायो म चाहिँ भने साथीलाई
साला भेट्नु अचार अलि।
बरु मोमो खान्छु।
फेरि साली भने पल्ल पर्नुहुन्छ त फेरि।
होइन, म त स्वाट्ट हेर्दा झुक्किएँ।
अँ ज्वाइँ बिर्सिनु भएको हुनुहुन्छ।
चिन्न चाहिँ चिन्नु भएको तपाईँले? चिन्न चाहिँ चिन्नु भएको थियो पहिले?
चिनेको थिएँ नि, किन चिन्नु?
त्यो सन्दीप पनि भन्छ।
सन्दीप छोरा पो त।
सेतै भएर आएछ बुढा अनि।
तपाईँले चाहिँ साउन्डबाट चिनेको स्वरबाट?
सबैलाई खोज्छ त फेरि, उता जेठा बहिनी पनि कान्छा बहिनी पनि सन्दीपलाई पनि। अनि कहिले ज्वाइँ भन्छ, कहिले छोरा भन्छ, अनि कताको कताको पऱ्यो नि म त झन्।
बिचरा साह्रै हामी भनेपछि साह्रै मर्छौँ क्या।
खायो।
बाहिर गएर पनि भन्दै घर बोला फेरि बाजेर हामी मेरो मान्छे हो, सानो मान्छे भेट्नु भयो।
क्या म आफै ढोका खोलेर आउनुभएको क्या बोल्दै।
अस्ति, ए अस्ति होइन, हिजो शनिबार पैँका गएको थिएँ नि। आमा, मेरो छोरा कति पछि आएर ल हेर त भनेको थिएँ तपाईँले। तिमीहरू माथि सरेको त्यो डक्टरको घरमा हो? कसरी थाहा पाउनु भयो? मलाई थाहा पाइहाल्छ नि, त्यहाँ सामान झिकाउँदै गरेको देखिरहेको थिएँ।
तातो दुध।
उयो मान्छे त्यही पनि मेरो
तपाईँ त खानु हुन्छ है।
भोक लाग्छ भयो।
हाम्रो एक नम्बर फ्यान हो क्या हाम्रो। त्यसमा त्यो खोटाङले भएर पनि साह्रै सपोर्ट गर्ने।
मोमो सन्ता मोमो है।
खाउँ क्या होला साह्रो।
जान त खाँदैन।
त्यो जान्छ नि त
भेनाले त खान्छ।
होइन, छ भने खाँदा भइहाल्यो नि।
होइन, भेनालाई मोमो खासै मन पर्दैन क्या, पछि आएर।
होइन, आज त राम्रो सुक्खा राम्रो ओभानो बनेछ क्या। मलाई पनि त्यति बोसो निस्केको भए मन पर्दैन थियो, बोसो ननिस्केको ओभानो राम्रो बनेछ।
यो धेरै पछि खाएको नि म त जिरो थिएँ म
छोरा खाने तिमी?
प्रायः खायो नि।
तपाईँ खाने? खाऊ खाऊ खाऊ।
नखाने।
छ भने खाँदा भइहाल्छ नि, किन बाँकी राख्न।
ए रचालो कस्तो भयो नि।
चमचले त्यो फुल्नु भयो, चमचले पोचा।
नुन कस्तो खरो भएछ क्या अलिकति।
हात फुल्छ क्या त्यस्तो नभए।
अचार।
म त पानी थपेर खाने सबैलाई।
टमाटर पुरै पुरै किन खान्छ?
अगाडि खानु भाइले।
बोल्ने है।
भयो अब चाहिँ भएन, नखाने म सबैलाई
मैले दुईवटा छ भन। होइन,
खानु न खानु, भेनाले खानुहुन्छ।
सबैलाई पुरा लगाइहाल्यौ न। दुईटा
एउटा मात्रै
जोडीमा दुईवटा चाहिएको क्या एक एकवटा। ल ल, उसलाई त अब दुईवटा हाल्यो।
भयो अब।
भेडाको।
बनाएको चाहिँ एकदम राम्रो सुक्खा भनेको त राम्रो पोल्छ पोल्छ निस्केको।
तातो नि खान मन लाग्छ, पोल्छ के।
त्यही भएर तातो बनाइ पर्ने जस्तै पोल्छ त स्वादै हराउँछ क्या।
म एउटा हाल्छु।
त खान।
भयो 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 क्या।
अचार चाहिँ सक्यो।
मलाई चाहिँ अचार नहाले
त्यो
तपाईँलाई छ अचार?
दाल पनि पिउनु।
अचार
बिचरा भाइले त अचार
दिदी थप्नु भन।
भयो, मलाई भयो।
अचार त फाल गरेर खानुहुन्छ, यहाँ सादा होइन हुन्छ। अचार चाहिँ मोमोमा अलिक धेरै चाहिने। हजुर त यहीँबाट पुछेर खाइछु ल।
मोमो उब्रिन्छ फेरि अचार भन्नु।
उहाँको स्टाइल छुट्टै छ नि।
यहाँ रोटी पनि छ, खानुहोस् भाइ।
आजको विनर छ नि त, कसम 40 रुपियाँ गयो होला।
होइन, भाइको भन्दा त मैले बढी खाएँ।
भाइ अन्तिम चाहिँ दालले ढकटाउने
हजुर छैन,
भाइको भन्दा मैले बढी खाएँ। दुईवटा बढी खाइरहेको छु अहिलेसम्म। अब अब छ नि।
गर्नुपर्छ क्या, जसले चाहिँ गर्नुपर्छ क्या।
छ नि छ।
अब भाइ थप्नु भने जित्नुहुन्छ। मलाई चाहिँ अब लास्टमा त छवटा थप्यो भने अनि सकेन भने।
कुन भाइले जित्नु भयो? पहिला छवटाले पुगेको हो खानु है।
अस्ति फुकेको क्या फुक्नु भएको मलाई पनि खाउँ कि नखाउँ भन्दैछु।
रुच्दैन होइन, भोलि चाहिँ जान्छ।
त्यसलाई चाहिँ मोमो बनाउनु पर्ने रहेछ क्या, चाहिँ
होइन, अस्ति नुदैन यसले नि यसरी खाँदैन, आज चाहिँ लास्टै मजा लाग्यो।
होइन, आज चाहिँ राम्रो उगाउनु भनेको क्या मोमो नै बोसो नपर्छ किमा परेछ क्या। बोसो भएको त कति गर्छ नि त।
मैले बनाउने भनिहाल्छ। एउटा चम्चा दिनु त त्यहाँबाट।
होइन, तिमीले बनाएर हो, तिमीले बनाएर हो। मैले बनाएको भन्नु भयो खानु न, तिमीले बनाएर
साडी साडी मिठो होला नि त।
है।
साह्रै भने खान सक्यो।
मोमो चाहिँ मिठो भयो त साढे 5।
साह्रै नै मिठो।
साडी अब छुच्ची।
त्यति नै भयो, यो काम हुँदैन।
लु है दाइ, अब चाहिँ खाइदिनु सकेँ म।
छ अझै।
अब त खान्न।
अलिअलि थप्नु, थप्नु न अलिअलि।
अब थप्ने।
दिदी म थप्दिनँ भेडा।
दाइले
अचारै भन क्या।
यो पुछेर खानु।
पुछेर त म त चोपेर खानु मन छ।
उहाँ छ दिदीको गिलासमा।
अनि यहाँ पनि छ त, रोटी छ रोटी।
मोमो सकेको ल हाल्नु न।
के के भयो भन्न, अनि मात्रै रोटी त नखाने
के हो रोटी?
मोमो छैन।
भयो, धेरै नै खानु त हेर्नु पेट
मैले खाएँ।
सर्वोत्कृष्ट खाइयो नि आज त। खास बेस्ट प्लेयर मलाई दिनुपर्ने आज।
म त्यो बोसो नभएको चाहिँ खाएँ मैले पनि आज त। नयाँ त पाँच छवटा चाहिँ परेको हुन्छ।
मोमो खाइयो।
एकदम राम्रो टेस्टी पनि बनेको।
खाइसकेको भन्नु न, खाइयो ल।
खाइयो भने खाइसकेको मैले मात्रै हो त, सबैले खाएको हो नि।
सबैले खायो।
बाउ अचम्म जान्छ क्या खाइयो भनेर।
दाल चाहिँ कमी भएछ फेरि, ढक्क लाउनु पर्ने दाल के अरे।
यति सबैले खाँदा कहाँ सकिन्छ भने।
दालले चाहिँ पछि।
हो, अचारमा पकाएर
फुर्केर चाहिँ दाइले खाएको हो।
दुई डाँडो जति दाल घोलेर खानु अचारमा।
आफ्नो फेरि यता छ। यताको विनर को हुन्छ सेकेन्ड? यता हुन्छ जस्तो लाग्यो।
रोटी खाने।
उहाँ चाहिँ रोटी हो।
यति खाने मलाई
लुगा पनि खतरा छ।
बल्ल बल्ल खाएको मजाले खाइयो फेरि।
खाए। ए यति चाहिँ अब त
मम्मी सबैभन्दा कान्छो।
म त खानामा जहिले कान्छु भने।
सक्यो। मस्किएको आज कति हो? 18, 19, 20,
बढी।
खै।
30वटा पुग्यो होला है भेनाले।
अगाडि नै 10वटा भन्नु।
30वटा त पुगेन होला।
बढी भयो नि।
ओए, हामीले गएको बेला क्या दाइ, गाउँमा मोमो खुवाउँछौँ कि हामीले चाहिँ लगभग एक गाउँ एक टोल सबैलाई बुढे बुढा यत्रो यत्रो मोमो, यत्रो यत्रो मोमो बनाइदिन्छौँ, साह्रो स्वादले खान्छन् हो। भेला भएर आम्मा 84 वर्ष पुगेको, त्यो 85 वर्ष पुगेको अभिषेकको बाजेले त 20-22वटा हान्छ।
बुढा मान्छेले त 20वटा।
अनि हामी गयो कि अनि मोमोहरू पेसल पेसल नियाएको छन्, मोमो चाहिँ खाउँ भन्छन् नै होला भन्छन्।
बाई बाई गाइस, सक्यो।